आजको यो सडक साथी एउटा संस्थाले आयोजना गरेको रोड सेफ्टी सम्बन्धी यो कार्यक्रम, जसको शीर्षक यहाँहरूले यस कार्यक्रमको मुख्य थेम भनौँ न, road safety in Nepal efforts, challenges and the way forward भनेर राख्नुभएको छ। र यस कार्यक्रमका सभाध्यक्षज्यू, सडक विभागका महानिर्देशक, उपमहानिर्देशकज्यूहरू र उपस्थित हुनुभएका सबै साथीहरू, भाइ बहिनीहरू, पत्रकार साथीहरू, यहाँहरू सबैलाई म हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। आज असाध्यै महत्त्वपूर्ण विषयमा यहाँहरूले यो कार्यक्रम राख्नुभएको छ। प्यानल डिस्कसन पनि भन्नुभएको छ। सायद समय अभावले गर्दा त्यो प्यानल डिस्कसनमा सामेल हुन भ्याइँदैन होला, तर पनि मलाई के विश्वास छ भने त्यो प्यानल डिस्कसनले यस विषयमा, जुन विषय यहाँहरूले राख्नुभएको छ, यस विषयमा महत्त्वपूर्ण छलफल गर्नेछ र निष्कर्ष निकाल्नेछ र भोलिका लागि त्यसलाई कार्यान्वयनको सन्दर्भमा जसलाई झकझक्याउनु पर्ने हो सबैलाई झकझक्याउनेछ र भोलिका दिनमा सडक सुरक्षा सम्बन्धी सवालमा इम्प्रुभमेन्ट यसले चाहिँ क्रिएट गर्नेछ र सडक दुर्घटनाहरू घट्ने सन्दर्भमा, घट्दै जाने सन्दर्भमा यसको भूमिका महत्त्वपूर्ण हुनेछ भन्ने विश्वास लिएको छु। सडक सुरक्षा सम्बन्धी सवालमा, यस सवालमा विश्वभरि विभिन्न गोष्ठीहरू हुने, चर्चाहरू हुने, छलफलहरू हुने मात्रै नभएर खरबौँ डलर लगानी पनि भइरहेको छ। सडक सुरक्षाको सन्दर्भमा हाम्रै देशमा हेर्ने हो भने पहिले पहिलेका सडकहरू बन्दाखेरि सडक सुरक्षाको सन्दर्भमा त्यति ध्यान दिइँदैन थियो अथवा सडक सुरक्षालाई त्यति मध्यनजर राखेर त्यस सम्बन्धी फिचरहरू, विषयहरू, त्यस सम्बन्धी यसलाई इलिमेन्टहरू केही चिजहरू पनि राखिँदैन थियो। सामान्य यसो सङ्केतहरू, चिन्हहरू मात्रै राखिन्थ्यो। र पछिल्लो कालमा जति पनि सडकहरू बनिरहेका छन्, सडक सुरक्षालाई पनि त्यति नै ध्यान दिएर सडकहरू बनाउने गरिन्छ। र त्यति हुँदाहुँदै पनि सडक दुर्घटनाहरू चाहिँ किन बढ्छन् त? सडक दुर्घटनाहरू बढिरहेका छन्। एउटा यस्तो होला जस्तो लाग्छ मलाई, लाग्छ कि पहिले यसको तथ्याङ्क पनि व्यवस्थित ढङ्गले सङ्कलन गरिँदैन थियो। पछिल्लो कालमा यो तथ्याङ्क सङ्कलन गर्ने सन्दर्भमा व्यवस्थित ढङ्गले तथ्याङ्क सङ्कलन गर्न थालिएको छ। संसारभरि नै कति मान्छेको मृत्यु हुन्छ सडक दुर्घटनाबाट भनेर चाहिँ तथ्याङ्क चाहिँ राख्ने गरिएको छ। नेपालको यहाँहरूले पनि भन्नुभयो, यहाँहरूले एउटा मलाई कागज पठाउनु भएको छ, यसमा पनि लेख्नु भएको छ केही केही बुँदाहरू। र यो तथ्याङ्क चाहिँ, तथ्याङ्कमा एकरूपता चाहिँ छन चाहिँ छैन, तर पनि ओभरअल भन्ने हो भने नियर एबाउट छेउछेउ सायद छ होला यो तथ्याङ्क भन्ने लाग्छ। र संसारभरिको ट्रेन्डलाई हेर्दाखेरि सातवटा आठवटा कुराहरू चाहिँ सडक यो सडक दुर्घटनाका कारणहरू भनेर भनिँदो रहेछ। एउटा भनेको ओभर स्पिडको कुरा रहेछ, अर्को खराब ड्राइभिङ, अर्को लागु औषध वा अल्कोहलको प्रयोग गरी ड्राइभिङ गर्ने, अर्को ट्राफिक नियमको उल्लङ्घन गर्ने, अर्को बाटोको खराब अवस्था, सडकको खराब अवस्था, गाडीको डिफेक्ट, खराब मौसम, जनचेतनाको अभाव। यी आठवटा कुराहरूमा मैले के पाएँ भने चारवटा कुराहरू चाहिँ ड्राइभिङसँग सम्बन्धित छन्, ड्राइभरले ध्यान दिनुपर्ने कुरासँग सम्बन्धित छन्। र एउटा तथ्याङ्कले के पनि भनेको छ भने धेरै यस्ता छलफलहरूमा भाग लिने क्रममा यो कुरो जानकारी भयो कि खराब ड्राइभिङको कारणले नै 80% भन्दा बढी सडक दुर्घटनाहरू भएका छन्। र नेपालको अवस्थामा हेर्ने हो भने, नेपालको स्थितिलाई हेर्ने हो भने 8-9वटा कुरा छन्। त्यसमा पनि एउटा साँघुरो र रिपेयर नगरेका बाटाहरू छन्, ओभरलोडेड गाडीहरू छन्। यो चाहिँ नेपालको अलिक विशेष स्थिति हो क्या। ओभरलोडेड गाडीहरू ओभरलोड गरेर हुटमा मान्छे राखेर लोडहरू पनि लोड बोक्ने गाडीले पनि बढी लोड बोकेर हिँड्दाखेरि दुर्घटना हुने र रोड सिग्नल र भिजिबिलिटीको ख्याल नगर्ने। कस्तो सिग्नल मैले भने पछिल्लो कालमा त हामीले रोड सेफ्टी सम्बन्धी थुप्रै कुराहरू चाहिँ राख्ने गरेका छौँ, त्यसलाई ख्याल नगर्ने। र हाम्रोमा अर्को के छ भने ओभरटेक गर्ने पनि छ। र जुन कानुन छन् त्यो कानुनलाई हुबहु पालना नगर्ने, ट्राफिक नियमको कमजोर कार्यान्वयन हुने र सोर्स फोर्सका आधारमा ट्राफिक नियमलाई पनि दबाब सिर्जना गर्ने, ट्राफिक क्षेत्रमा पनि दबाब सिर्जना गर्ने र कुनै ट्रेनिङ नभएको ड्राइभर र लाइसेन्स वितरणमा अनियमितता, अल्कोहल प्रयोग गरेर गाडी चलाउने र हेडलाइट बिनै गाडी चलाउने, पैदल यात्रुको नेग्लिजेन्स, जनसचेतनाको कमी। अलिकति मैले यो संसारभरिको ट्रेन्ड र नेपालको ट्रेन्डको बारेमा चर्चा गरेँ। अब हामीले यी कुराहरू जुन छन्, कारणहरू जुन छन्, कारणहरू पत्ता लगाइसकेपछि यी कारणहरू पत्ता लागिसकेका छन्। यस सन्दर्भमा रिसर्च पनि भएको छ, रिसर्च पनि थुप्रै रिसर्चहरू भएका छन्। सायद कैयौँले यस सन्दर्भमा PhD पनि गरेका होला। तर यसलाई चाहिँ कम गर्नका लागि के गर्ने भन्ने कुरामा अब ध्यान जानुपर्छ जस्तो लाग्छ। र हिजो ध्यान दिइएको थिएन भने पनि अब ध्यान दिनुपर्छ। र दुर्घटनाको कारणले गर्दाखेरि अरबौँ खरबौँको आर्थिक क्षति हुने, खर्चमा उपचार खर्चमा लाग्ने, परिवार छेदविच्छेद हुने थुप्रै कुराहरू छन्। यसलाई हामीले यहाँ धेरै चर्चा गरिरहनुपर्छ जस्तो लाग्दैन। त्यसैले अब हामीले गर्ने के त भन्दाखेरि कानुनलाई कडाइका साथ पालना गराउनुपर्छ। त्यसमा सबै जिम्मेवार हुनुपर्छ, सबै पक्ष जिम्मेवार हुनुपर्छ। जनसचेतनाका कार्यक्रम सञ्चालन गर्नुपर्छ। अघि यहाँ हाम्रो उपमहानिर्देशकज्यूले भन्दै हुनुहुन्थ्यो कि एउटा पक्षले मात्रै ध्यान दिएर यो विषयलाई चाहिँ समाधान गर्न सकिँदैन। सबैले, सम्पूर्ण पक्षले जनसचेतनाका कार्यक्रमहरू, सायद तपाईँहरूले यही काम गर्नुहुन्छ होला। हामी जस्तो सडक निर्माण गर्ने संस्थाहरू र ट्राफिक लगायत पालना गराउने ट्राफिक लगायतलाई यहाँहरूले झकझक्याउनुहुन्छ होला। र आम जनता जसले सडकको उपयोग गर्ने सन्दर्भमा चेतना राख्नुहुन्न, लापरवाही गर्नुहुन्छ, त्यस्तालाई पनि तपाईँहरूले चेतना जगाउनुहुन्छ होला। यस्ता खालका संस्थाहरू धेरै आवश्यकता छ हामीलाई। सरकारले त गरि नै हाल्छ, ट्राफिकले गरिहाल्छ, स्वाभाविक हो। थोरै बाटो बनाउने तर बाटो सुधारिएको बाटो हुनु पर्यो, मेन्टेनेन्स गर्नु पर्यो, नियमित मेन्टेनेन्स गर्नु पर्यो। मेन्टेनेन्सको अभावले खाल्डाखुल्डी हुँदा त्यस कारणले खाल्डो तर्काउने हुँदाखेरि पनि एक्सिडेन्ट भएको छ। त्यसले गर्दा हाम्रो मन्त्रालयले यो खाल्डाखुल्डी पुर्ने अभियानलाई एउटा अभियानकै रूपमा अगाडि बढाएको छ र यसमा हामीले केही सफलता पनि पाएका छौँ। गाडीको सेफ्टी चेक गरिरहने, ब्रेक कस्तो छ, इन्जिन कस्तो छ, धुलो फाल्ने धुवाँ फाल्ने स्थिति के छ भन्ने सन्दर्भमा चाहिँ चेक जाँच गर्ने व्यवस्था हुनुपर्छ। त्यो हाम्रोमा चाहिँ त्यति बाध्यात्मक स्थिति छैन अथवा त्यसलाई कडाइका साथ लागू गरिएको छैन।
ड्राइभरलाई ट्रेनिङ गर्ने। मैले अधिकांश के देखेको छु भने सार्वजनिक यातायातका साधनहरू सञ्चालन गर्ने चाहिँ खलासीबाट ड्राइभरमा स्तर उन्नति भएको पाएको छु। ठिकै छ, उहाँहरूले गाडी चलाउने हो, गाडी चलाउनुहुन्छ, त्यो बेग्लै विषय भयो, गाडी चलाउन सक्नुहुन्छ भने गर्नुहोस्, तर ट्रेन चाहिँ हुनु पर्यो। चुस्त दुरुस्त ढङ्गले गाडीको अवस्था राख्ने र गाडी सञ्चालन गर्ने हुनु पर्यो। त्यसमा नियामक निकायले ध्यान दिनु पर्यो। यो इमर्जेन्सी रेस्पोन्सको सन्दर्भमा यो हाम्रोमा चाहिँ एकदमै कमजोर छ, यसलाई हामीले ध्यान दिएका छौँ र अहिले जति पनि हामी सडक बनाइरहेका छौँ ती सडकहरूमा चाहिँ यसको व्यवस्था गर्ने भनेर त्यो कन्सेप्ट चाहिँ हामीले ल्याएका छौँ। र ट्रमा सेन्टरको व्यवस्था, जस्तो पूर्व पश्चिम हाइवे हामी 4 लेनदेखि 6 लेनसम्म एसियन हाइवे स्तरको हामी स्तर उन्नति गर्दैछौँ। त्यस पछाडि त त्यो सडकमा स्पिड बढ्ने नै भयो, स्पिड लिमिट बढ्ने नै भयो, दुर्घटनाहरू हुन सक्छ, किनभने त्यस खालको सडक प्रयोग गर्ने अभ्यास त जनतामा पनि अभ्यास त छैन विकसित देशहरू जस्तो। हाम्रो देशमा चाहिँ हामीले एकातिर जनतालाई ट्रेन पनि गर्नुपर्छ र दुर्घटना भयो भने क्विक रेस्पोन्सको व्यवस्था पनि गर्नुपर्छ भनेर ट्रमा सेन्टरको व्यवस्था पनि गर्नका लागि नेपाल सरकारले त्यस्तो खालको नीति लिएको छ। टेक्नोलोजीको प्रयोग गरेर कामहरू गर्नुपर्छ, एआईको प्रयोग गरेर हामीले कति गर्न सकिन्छ त्यो गर्नुपर्छ। अटोमेटिक ट्राफिक लाइटको व्यवस्था, दुर्घटना पूर्वानुमान जस्ता कुराहरू भयो, बाढी पहिरो आदिको बारेमा पूर्वानुमान गर्ने संयन्त्रहरू यन्त्रहरू राख्ने त्यस्तो खालको व्यवस्था पनि गर्नुपर्छ। र यो सिट बेल्टको प्रयोग, हेलमेटको प्रयोग जस्ता विषयहरू यी अति आवश्यक छन्, यसलाई अनिवार्य गराउनुपर्छ। र हाम्रो त कस्तो छ भने अगाडि बस्ने मान्छेले सिट बेल्ट लगाउनै पर्छ भन्ने छ नि त, तर त्यो गाडीको त्यसले सङ्केत गर्छ, त्यहाँ एउटा आवाज दिएर सङ्केत गर्छ, त्यो सङ्केत गर्छ भनेर पछाडिपट्टिबाट राखेर चाहिँ त्यो सिट बेल्ट चाहिँ लगाउने चलन छ, त्यो त्यसको लागि राखेको होइन। यस्तो कुरालाई पनि नियमन गर्नुपर्छ र सबै कम्युनिटीलाई पार्टिसिपेट गराउनुपर्छ। ट्राफिक प्रहरी र सरोकारवाला मन्त्रालय र अन्य सरोकारवाला सङ्घ संस्थाहरू एक आपसमा मिलेर काम गर्नुपर्छ। यसरी गरियो भनेदेखि मलाई लाग्छ सडक दुर्घटना कम हुन्छ र रोड सेफ्टीको सन्दर्भमा जुन उठिरहेका कुराहरू छन् त्यो क्रमशः सडक दुर्घटना कम हुँदै त्यसलाई व्यवस्थित गर्न सकिन्छ। र हामीले हाम्रो देशमा चाहिँ रोड सेफ्टी सम्बन्धी कानुन पनि हामीले बनाएका रहेनछौँ, हामीले एडहक ढङ्गले चलाइरहेको अवस्था छ। त्यसले गर्दा यो कानुन छिटै बन्दैछ। रोड सेफ्टी अथवा सडक सुरक्षा ऐन भनेर हामीले ऐनको ड्राफ्ट गरेर फाइनल गरेर अब हामी संसदमा पठाउने तयारीमा लागिरहेका छौँ र संसदबाट यो पास गरिसकेपछि यो अझै व्यवस्थित होला कानुनी रूपले। अन्तर्राष्ट्रिय रूपमा पनि हामीले सन्धि अभिसन्धिहरू विभिन्न गरेका छौँ र अन्तर्राष्ट्रिय मञ्चहरूमा पनि गएर हामीले बोलिरहेका छौँ। हामी सडक सुरक्षामा ध्यान दिन्छौँ, रोड सेफ्टीको सन्दर्भलाई हामीले गम्भीरतापूर्वक लिएका छौँ र त्यसमा हामीले बजेट पनि एलोकेसन गरिरहेका छौँ। र बजेट चाहिँ हाम्रो कमजोरी के देखियो भने बजेट विनियोजन गर्ने तर बजेट त्यसमा चाहिँ बजेट कम खर्च हुने पनि रहेछ। रोड सेफ्टी जुन दैनिक 7 देखि 9 जना मान्छेको मृत्यु भइरहेको छ दुर्घटनाबाट भनेर हामी तथ्याङ्कमा भन्छौँ, तर त्यस सन्दर्भमा छुट्याएको बजेट खर्च नभएको, यो बागमती प्रदेश बाहेक अरू प्रदेशमा रोड सेफ्टीको बजेट कम खर्च भएको पनि पाइयो। त्यसो हुँदा हामीले ध्यान दिनुपर्ने कुरा मन्त्रालयले, विभागले हामीले ध्यान दिनुपर्ने कुरा के भने अब त्यसको अलिकति मोडल चेन्ज गर्ने हो कि भन्ने पनि लागिरहेछ मलाई चाहिँ। त्यो विभिन्न डिभिजनहरूमा छरिएर पठाउँदाखेरि कुनै डिभिजनले त्यसलाई राम्रो खर्च गरेर गर्ने, कुनै डिभिजनले नगर्ने भइसकेपछि सेन्टरमै कहाँ कहाँ त्यस्तो दुर्घटनाग्रस्त ठाउँहरू छन् हामीले पहिचान पनि गरेका छौँ। त्यस्ता दुर्घटनाग्रस्त ठाउँहरूमा चाहिँ रोड सेफ्टीको सवालमा त्यहाँ चाहिँ के एप्लाई गर्नुपर्छ, त्यो ठाउँमा के राख्नुपर्छ, कस्तो खालको प्रावधान अपनाउनुपर्छ त्यस्तो ठाउँमा, त्यसरी गरेर त्यसलाई चाहिँ अनि यस्तो जनसचेतनामा पनि त्यसलाई खर्च गर्ने, विभिन्न सङ्घ संस्थाहरू रोड सेफ्टीमा काम गरेका सङ्घ संस्थाहरूसँग सहकार्य गर्ने, उहाँहरूलाई पनि त्यो बजेट मार्फतबाट चेतना जगाउनका लागि सपोर्ट गर्ने, यी कामहरू गरेर अगाडि बढ्न सक्यौँ भने मलाई लाग्छ सडक दुर्घटनालाई हामी न्यूनीकरण गर्न सक्छौँ र रोड सेफ्टीको सवालमा हाम्रो देशमा हामी चुस्त छौँ, दुरुस्त छौँ भनेर संसारलाई, विश्वलाई पनि हामी भन्न सक्छौँ। र विभिन्न मञ्चहरूमा जाँदाखेरि हामीले रोड सेफ्टी अथवा रोड सेफ्टीको कारणले गर्दाखेरि दुर्घटनाहरूको सङ्ख्या घट्दै जाँदैछ, 7बाट 6 भयो भन्न पाउनु पर्यो, 7बाट 5 भयो भन्न पाउनु पर्यो र 7बाट 3 भयो भन्न पाउनु पर्यो। अर्थात् यसलाई न्यूनीकरण जिरोमा पनि झार्ने उद्देश्य लिनु पर्यो। यस ढङ्गले हामी गयौँ भने मलाई लाग्छ यस सन्दर्भमा हामी सफलता प्राप्त गर्नेछौँ। र साथी सडक साथी यो संस्थाले जुन कामहरू गरिरहेको छ 2022देखि भन्नुभयो क्या होइन, 2022देखि धेरै वर्ष त भएको छैन, तर पनि यसले गरेका कामहरू राम्रै कामहरू गरिरहेको छ। जनसचेतना जगाउनका लागि विभिन्न कार्यालयहरूसँग, विभिन्न सङ्घ संस्थाहरूसँग हातेमालो गरेर कामहरू गर्दैछ भन्ने मैले सुनेको छु र यो संस्थालाई म धेरै धेरै बधाई दिन चाहन्छु, शुभकामना दिन चाहन्छु। भोलिका दिनमा हाम्रो मन्त्रालयसँग, हाम्रो विभागसँग मिलेर यसले अरू कामहरू पनि, जनसचेतनाका कामहरू पनि गर्न सक्नेछ। मलाई लाग्छ यहाँहरूको जिम्मेवारी त्यो निर्माणको जिम्मेवारी होइन, यहाँहरूको जिम्मेवारी जनसचेतनाकै हो। त्यसमा भरपुर ढङ्गले यहाँहरूले सहयोग गर्नुपर्छ भन्ने लाग्छ। निर्माणको काम त विभागको हो, मन्त्रालयको हो, त्यसले गर्नेछ र त्यस सन्दर्भमा पनि, निर्माणको सन्दर्भमा पनि यहाँहरूले सुझावहरू, सल्लाहहरू दिनुभयो भने त्यसै अनुसार हामी केही कुनै आफ्नो विज्ञताको आधारमा सुझाव सल्लाह पनि दिन सक्नुहुन्छ। त्यसमा पनि हामी सधैँ त्यस्ता सल्लाह सुझावहरू ग्रहण गर्न तयार रहेका छौँ र यसको लागि म यहाँहरूलाई आह्वान पनि गर्न चाहन्छु र आजको कार्यक्रममा बोलाएर मलाई पनि केही शब्द राख्न दिनुभयो, यसको लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद र यो कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।